नयाँ वर्ष 2079 का अवसरमा राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीद्वारा शुभकामना व्यक्त। पर्यटकीय स्थल आन्तरिक पर्यटकले भरिभराउ। भिजिट भिसा र व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश जानेलाई सो घोषणा अनिवार्य। रोजगार सम्बन्धी इजाजत तथा सेवा शर्त सबै खुलाउनु पर्ने। युक्रेनलाई 80 करोड डलर बराबरको थप सैन्य सहयोग पठाउने अमेरिकाको निर्णय, सुरक्षा शक्ति बढाउन सहयोग गरिएको भनाई। र म्यान सिटी र लिभरपुल च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केसु। समाचार अब विस्तारमा।
नयाँ वर्ष 2079 साल सुरु भएको छ। एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्ष आज मनाइँदैछ। नयाँ वर्षको शुभकामना दिँदै राष्ट्रपति विद्यादेवी भण्डारीले आगामी 30 गते हुने स्थानीय तह निर्वाचनलाई सम्पन्न गर्नु सबैको जिम्मेवारी भएको बताउनु भएको छ। राष्ट्रपति भण्डारीको शुभकामना सन्देशमा भनिएको छ, विक्रम सम्वत 2079 साल निर्वाचनको वर्ष बन्न गइरहेको छ। स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा जनताले आफ्नो मताधिकारको प्रयोग गर्न पाउनु लोकतन्त्रको उच्चतम अभ्यास भएकाले स्थानीय तहको निर्वाचनलाई सोही अनुरूप सम्पन्न गर्नु हामी सबैको जिम्मेवारी बनेको छ। उपराष्ट्रपति नन्दबहादुर पुनले पनि नयाँ वर्षसँगै देशमा आउने नयाँ जनप्रतिनिधिबाट विकासका थप काम हुने आशा व्यक्त गर्नुभएको छ। नयाँ वर्षको अवसरमा शुभकामना दिँदै उपराष्ट्रपति पुनले संविधानको पूर्ण पालना, राजनीतिक स्थायित्व कायम तथा शान्ति प्रक्रियाका बाँकी काम पूरा हुने विश्वास व्यक्त गर्नुभएको छ। नयाँ वर्षको शुभकामना दिँदै प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको प्रतिष्ठा अभिवृद्धि गरेर समस्त नेपालीको जीवनस्तरलाई थप उन्नत र समृद्ध बनाउन सर्वोपरि लक्ष्य भएको बताउनु भएको छ। विगतका वर्षको अनुभवलाई शिक्षाको रूपमा लिई नयाँ वर्षमा मेहनतका साथ अघि बढ्न पनि प्रधानमन्त्री देउवाले आह्वान गर्नुभएको छ।
नयाँ वर्षको अवसरमा मुलुकका प्रमुख पर्यटकीय गन्तव्यहरूमा आन्तरिक पर्यटकको घुइँचो लागेको छ। काठमाडौँ उपत्यकाका ठमेल, नगरकोट, ककनी, काभ्रेको धुलीखेल, पोखरा, चितवनको सौराहा लगायतका महत्वपूर्ण पर्यटकीय स्थलमा हिजोदेखि नै पर्यटकको चहल पहल बढेको छ। नयाँ वर्षमा हुने पर्यटकीय गतिविधि कोभिड-19 संक्रमणका कारण अघिल्लो 2 वर्ष ठप्प प्राय थियो। कोभिड संक्रमण मत्थर हुँदै गएपछि पछिल्लो समय आन्तरिक र बाह्य पर्यटक बढ्न थालेको र नयाँ वर्षमा पर्यटन क्षेत्रमा रौनक सुरु भएको होटल संघानका उपाध्यक्ष विनायक शाहले जानकारी दिनुभयो। पर्यटन क्षेत्र पुनः चलायमान हुन थालेपछि उद्योगी व्यवसायी उत्साही भएका छन्। भारतबाट आउने पर्यटकको संख्या पछिल्लो समय उल्लेख्य रहेको उपाध्यक्ष शाहको भनाइ छ।
वैदेशिक रोजगार विभागले भिजिट भिसा तथा व्यक्तिगत श्रम स्वीकृति लिएर विदेश जान चाहनेलाई सो घोषणा अनिवार्य गरेको छ। भिजिट भिसामा गएकाहरू ठगिने, अलपत्र पर्ने, बढी रकम तिर्न बाध्य पारिने जस्ता प्रवृत्ति देखिएकाले सरकारले व्यक्तिगत श्रम स्वीकृतिमा सो घोषणा अनिवार्य गरेको हो। सो घोषणा अन्तर्गत निवेदकले राहदानी र प्रवेशाज्ञाको प्रतिलिपि तथा रोजगार सम्बन्धी सबै शर्त उल्लेख गर्नुपर्नेछ। तलब सम्बन्धी सम्झौता पत्रको प्रतिलिपि, रोजगारदाताको इजाजत पत्र, स्पोन्सरको परिचय पत्र पनि उपलब्ध गराउनुपर्नेछ। यस्तै रोजगारदाता कम्पनीको ट्रेड लाइसेन्सको प्रतिलिपि, संस्थामा जाने कामदारले कम्पनीको विवरण र गन्तव्य मुलुकको सरकारले रोजगारदातालाई वा स्पोन्सरलाई दिएको स्वीकृति पत्र पनि उपलब्ध गराउनुपर्ने विभागले जनाएको छ। साउदी अरब, कतार, कुवेत र संयुक्त अरब इमिरेट्समा भने यो व्यवस्था पहिले नै कार्यान्वयन गरिएको थियो। अबदेखि Croatia, Albania, Poland, Romania, Slovakia, Hungary, Moldova र बेलारुसमा वैदेशिक रोजगारीमा व्यक्तिगत श्रमका लागि जाने सबैले श्रम स्वीकृति लिँदा सो घोषणापत्र अनिवार्य गर्नुपर्ने व्यवस्था गरिएको छ।
इन्धनको मूल्य वृद्धिपछि बागमती प्रदेशमा सार्वजनिक सवारी साधनको भाडा बढेको छ। बागमती प्रदेश श्रम रोजगार तथा यातायात व्यवस्था विभाग मन्त्रालयले आजबाट लागू हुने गरी सार्वजनिक सवारीमा भाडा वृद्धि गरेको हो। 5 किलोमिटर दूरीसम्म 2 रुपैयाँ र 20 किलोमिटर दूरीमा 3 रुपैयाँका दरले भाडा वृद्धि गरिएको प्रदेश मन्त्रालयले जनाएको छ। भाडा समायोजनपछि सार्वजनिक सवारी साधनमा 5 किलोमिटरसम्मको दूरीका लागि न्यूनतम 20 रुपैयाँ र 20 किलोमिटर माथिको दूरीका लागि 38 रुपैयाँ भाडा शुल्क तोकिएको छ। यात्रुले नयाँ भाडा दर अनुसार 5 किलोमिटरसम्म 20 रुपैयाँ, 10 किलोमिटरको 35 रुपैयाँ, 10 किलोमिटरको 25 रुपैयाँ, 15 किलोमिटरसम्मको 30 रुपैयाँ, 20 किलोमिटरसम्मको 33 र 20 भन्दा माथि 38 रुपैयाँ तिर्नुपर्नेछ। यस्तै ट्याक्सीमा प्रति 200 मिटरको भाडा 10 रुपैयाँ तोकिएको छ।
ताप्लेजुङको सिदिङवा गाउँपालिका 3 आङखोपमा रहेको सिंहेश्वरी माध्यमिक विद्यालयको छाना हावाहुरीले उडाएको छ। हावाहुरीका कारण विद्यालयको माथिल्लो तला समेत भत्किएको छ। 2 करोड लागतमा बनेको सो विद्यालयको भोलि उद्घाटन गर्ने तयारी थियो। हावाहुरीले 10 लाख बढीको क्षति पुर्याएको प्रधानाध्यापक इन्द्र बुढाथोकीले बताउनुभयो। विद्यालय नजिकै रहेको मिल भवनमा समेत क्षति पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अन्तर्राष्ट्रिय प्रसंग। द्वन्द्वग्रस्त युक्रेनलाई 80 करोड डलर बराबरको थप सैन्य सहयोग पठाउने अमेरिकाले निर्णय गरेको छ। रुसी आक्रमण विरुद्ध युक्रेनी सेनालाई सहयोग गर्न सो सामग्री पठाउन लागि अमेरिकाले उल्लेख गरेको छ। छोटो दूरीका क्षेप्यास्त्र प्रणाली, बख्तरबन्द गाडी र हेलिकप्टरहरू उपलब्ध गराउने अमेरिकी रक्षा मन्त्रालयले उल्लेख गरेको छ। राष्ट्रपति जो बाइडेनले युक्रेनी समकक्षी भोलोदिमिर जेलेन्स्कीसँग टेलिफोन वार्तापछि अमेरिकाले सो सहयोग उपलब्ध गराएको अल जजिराले उल्लेख गरेको छ। रुसको आक्रमण विरुद्ध युक्रेनलाई अमेरिका सहित पश्चिमा मुलुकहरूले सुरक्षा सामग्री उपलब्ध गराउँदै आएका छन्।
विश्व स्वास्थ्य संगठन WHOका प्रमुख टेड्रोस अधानोम घेब्रेससले संकटका बेला गरिने सहायता कार्यक्रममा रङ्गभेद हुने गरेको बताउनु भएको छ। विश्वबाट युक्रेनले अहिले पाइरहेको सहयोगको केही अंश मात्रै संकटग्रस्त अन्य मुलुकहरूले पाइरहेको घेब्रेससको भनाइ छ। युक्रेन संकटले विश्वलाई नै असर पार्ने भएकाले सहयोग बढिरहेको घेब्रेससले बताउनुभयो। WHOका प्रमुख घेब्रेससले इथियोपियाको टिग्रे, यमन, अफगानिस्तान र सिरियामा जारी मानवीय संकटमा विश्व समुदायको ध्यान जान नसकेको बताउनुभयो। घेब्रेससले युक्रेनका गोराहरूलाई गरिएको सहयोगको तुलनामा अन्य रङका मानिसलाई समान व्यवहार नभएको आफ्नो अनुभव रहेको बताउनुभयो। संयुक्त राष्ट्रसङ्घले समेत यमनमा हालसम्मकै खराब मानवीय सङ्कट रहेको बताउँदै आएको छ। उता अफगानिस्तानमा 2 करोड 40 लाख मानिस मानवीय सहायताको पर्खाइमा छन्। यस्तै 11 वर्षदेखि युद्धग्रस्त सिरियामा 5 लाखले ज्यान गुमाएका छन् भने 10 लाख विस्थापित भएका छन्।
अब खेल प्रसंग। म्यान्चेस्टर सिटी र लिभरपुल च्याम्पियन्स लिग फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। गैराती भएको दोस्रो लेगमा एथलेटिको मड्रिडसँग गोलरहित बराबरी भए पनि अघिल्लो लेगमा 1-0ले विजयी म्यान सिटी सेमी फाइनलमा पुग्न सफल भएको हो। म्यान सिटीले अब आगामी अप्रिल 26मा रियल मड्रिडसँग सेमी फाइनलको पहिलो लेगमा प्रतिस्पर्धा गर्नेछ। गैराती नै भएको क्वार्टर फाइनलको दोस्रो खेलमा जित निकाल्दै लिभरपुल पनि सेमी फाइनलमा पुगेको छ। दोस्रो लेगमा 3-3 को बराबरी गरेका लिभरपुल र बेनफिका बीच समग्रमा 6-4 गोल अन्तरको नतिजा निस्किएको हो। पहिलो लेगमा 3-1 गोल अन्तरले पछि परेको बेनफिका गैराती बराबरीका बावजुद हार भोग्न बाध्य भयो। लिभरपुलले 7 अप्रिलमा हुने सेमी फाइनलको पहिलो लेगमा भियारियलसँग प्रतिस्पर्धा गर्नेछ। अवस्था यिनै प्रसंगसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म के सुविधा हुन्छौँ। नमस्कार।